हैजा भनेको चाहिँ एक प्रकारको ब्याक्टेरिया हो जसले चाहिँ विशेष गरेर झाडा पखाला नै गराउने गर्छ। र हैजा मेरो विचारमा सम्भवतः यो नेपालको एउटा धेरै ऐतिहासिक रोगमध्येमै पर्छ। भनेको मतलब चाहिँ धेरै लामो समयदेखि नै हामीले यो नाम सुन्दै आएको हो र उस्तै परे कहिलेकाहीँ गाउँघरतिर गाली गर्नु पऱ्यो भने पनि हैजाले लाग्न नसकेको भन्ने चलन छ। यसबाट पनि थाहा हुन्छ हैजा वास्तवमा कति घातक छ र सँगसँगै यसले जुन एउटा प्रभाव पार्न सक्ने एउटा जुन सम्भावना छ त्यो कति रहेछ भन्ने कुरा पनि बुझाउँछ। र मैले देख्दाखेरि चाहिँ धन्य धन्य 2 दशक अगाडि जब म एउटा युवा मेडिकल अफिसरको रूपमा काम गरेको थिएँ, त्यो बेलामा दिनमै अथवा घन्टामै 30-40 जनाको बिरामीको भर्ना हुने जाने त्यो खालको थियो। हामीले चाहिँ उपचार भुइँमा राखेर पनि उपचार गर्ने गर्थ्यौँ त्यो बेलामा होइन, र त्यस्तो अवस्था थियो। तर अहिले त्यो अवस्थामा केही परिवर्तन देख्छु मैले अहिलेको समयमा। तर यो भन्दै गर्दाखेरि चाहिँ हैजाले चाहिँ नेपाललाई अहिलेसम्म छोडेको छैन भन्ने कुरा त केही दिन अगाडि पुष्टि भएकोबाट पनि थाहा हुन्छ। हैजा भन्ने बित्तिकै झाडा पखाला, झाडा पखाला सामान्यतया पानीजन्य रोग अन्तर्गत पानीबाट फैलिने भन्ने बुझ्नु पर्यो। अन्त पानी खानेकुरा दुवैबाट, खास गरी सङ्क्रमित व्यक्तिको चाहिँ दिशा हाम्रो पानीसम्म आइपुग्ने र त्यो प्रदूषित भइसकेपछि हामीले प्रयोग गर्दाखेरि चाहिँ हामीलाई यो रोग लाग्ने गर्दछ। यसले गर्दाखेरि चाहिँ यो एक प्रकारले यही समयमा बढी देखिनुको मात्र चाहिँ बाढी, पहिरो अनि केही दिन अगाडि त काठमाडौँमा एक प्रकारको बाढी नै आएको पनि अवस्था थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा कस्तो हुन्छ भन्दाखेरि पानी हाम्रो जुन एउटा खानेपानी हुन्छ त्यो चाहिँ मिश्रित हुन्छ होइन यो फोहोर पानीहरूसँग, र त्यहाँ चाहिँ विभिन्न प्रकारका रोग लगायत हैजाका पनि अब ब्याक्टेरियाहरू हुन सक्ने सम्भावना रहन्छ। र अब तपाईँ हामीलाई थाहा छ हाम्रो खानेपानीको व्यवस्थापन त त्यति राम्रो छैन पहिलेदेखि नै, त्यही कारणले त हामीले विभिन्न समयमा झाडा पखाला ज्वरोका बिरामी देखिराख्ने गर्छौँ। यो मानेमा चाहिँ यही समयतिर खास गरी मनसुन सिजनमा अलिकति पानीको यो जुन प्रदूषित पानीहरू चाहिँ हाम्रो खानेपानीसम्म आइपुग्दाखेरि चाहिँ यो हैजाको चाहिँ एउटा जोखिम जहिले पनि बढेर गएको देख्छ। त्यो बेलामा हामीले जहिले पनि सबैलाई सतर्क रहनुहोस् भनेर भन्ने गरेका पनि छौँ। हैजाको लक्षण चाहिँ अब धेरैलाई अब सुन्ने बित्तिकै अब झाडा पखाला भन्ने त हुन्छ, पक्कै पनि झाडा पखाला हुन्छ। तर हामी अहिले के कुरा गरिरहेछौँ भन्दा हैजाको, हैजा जस्तै अरू पनि विभिन्न सङ्क्रामक रोगहरू छन् जसले गर्दाखेरि चाहिँ झाडा पखाला गराउँछ। मैले चाहिँ यहाँ एकदम टिपिकली ठ्याक्कै सुन्ने बित्तिकै यो हैजा हो कि भन्ने लक्षण मात्र जोड्न चाहेँ। त्यो भनेको चाहिँ पहिलो कुरो चाहिँ बिरामीको जुन दिशा छ त्यो चाहिँ चामलको माड जस्तो पानी जस्तो होइन, त्यो निकालेको पानी जस्तो चौलानी जस्तो भन्छौँ हामीले, त्यो राइस भन्छौँ हामीले चाहिँ राइस वाटरी होइन, यो स्टुल भन्छौँ। यो खालको चाहिँ एकदम सेतो त्यो चौलानी पानी जस्तो चाहिँ दिशा तारन्तार पातलो दिशा चाहिँ गइरहेको छ होइन, त्यो चाहिँ पहिलो स्टेप। र अहिले केही समय अगाडि हाम्रो अस्पतालमा भर्ना भएकामा पनि हामीले त्यो रेकर्ड गरेका छौँ, त्यो यो चौलानी पानी जस्तो दिशा भएको भनेर पनि भनेका छौँ। सो त्यसले चाहिँ पहिला टिपिकली चाहिँ हामीलाई त्यहाँ हिट गर्छ, ओइ कतै यो हैजा त होइन भन्ने कुरा आउँछ। दोस्रो कुरा चाहिँ धेरैलाई अब पक्कै पनि कतिको अनुमान गर्नुभएको छ, पहिला पहिला हामीले हेर्ने पनि गरेका थियौँ र अहिले पनि देख्छौँ मांसपेशी बाउडिने, र विशेष गरेर अब यो खुट्टाको तलको पिडुलाको मांसपेशी र पेटको भनौँ यो विशेष गरेर चाहिँ बाउडिने गर्छ र सँगसँगै बान्ता हुन सुरु गर्छ। मैले यो तिनवटालाई अलिक विशेष जोड दिएँ। यो बाहेक अरू विभिन्न कमजोर हुने अलिकति होइन अब अलिक डिहाइड्रेसन हुने यिनीहरू आफ्नो ठाउँमा छ। मैले भनेको टिपिकल जुन एउटा सुरुमा हामीले थाहा पाउने चाहिँ यति कुराहरू। यदि कोही व्यक्तिमा यो दुई तिनवटा लक्षण देखिया छ, सो व्यक्ति कुनै हैजा फैलेको ठाउँबाट फर्केर आएको छ या आफ्नो परिवारमा छ वा आफ्नो यो जुन छरछिमेकमा यदि केही गरी चाहिँ त्यस्तो खालको व्यक्तिहरू हैजा पुष्टि भएको व्यक्तिहरू थियो रे छ रे भन्ने थाहा पायो भने चाहिँ सो व्यक्तिमा यो खालको लक्षण देखियो भने चाहिँ अब त्यो चाहिँ हैजाको सम्भावना रह्यो। यद्यपि यो भन्दै गर्दा हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अघि मैले भनेको विभिन्न सङ्क्रामक रोगले पनि गराउँछ झाडा पखाला, यसको चाहिँ पुष्टि गर्नुपर्छ। र हामीले चाहिँ सुरुमा आरडिटी टेस्ट भन्ने गर्छौँ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट। तत्पश्चात यसलाई कल्चर गरेर यसलाई प्रमाणित गर्नै पर्ने हुन्छ। त्यो प्रमाणित भएपछि चाहिँ अब यो हैजा नै रहेछ भन्ने कुरा आउँछ। र एउटा स्मरण के गराउन चाहन्छु भन्दाखेरि एउटा मात्र यदि कुनै ठाउँमा एउटा मात्र पनि हैजाको केस देखियो भने त्यसलाई हामीले आउटब्रेक भन्ने गर्छौँ। यो घातक छ त भन्ने कुरा आउँछ। मैले अघि पनि भने नाम सुन्दै यो धेरै अगाडिदेखि यसलाई एकदम घातक हुने भएको हुनाले आफ्नो एकदम मन नपरेकोलाई गाली गर्दा पनि यो नाम उच्चारण गर्ने गर्छ। यो घातक एकदम भएको हुनाले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चासोको विषय बन्छ। तपाईँले हेर्नुभयो भने त्यो रिपोर्ट पनि गर्नुपर्ने छ, रिपोर्टेबल डिजिज भनेर हामीले यसलाई भन्ने गर्छौँ। यो 10मा एकजनालाई कडा हुन्छ भन्ने गरिन्छ तथ्याङ्क अनुसार। सो त्यो कडा भएको जो व्यक्ति छ, हैजा यदि कडा भएको अवस्थामा चाहिँ त्यो व्यक्ति केही घन्टाभित्र नै मृत्यु हुनसक्छ। त्यसले गर्दाखेरि यति छिटो यति छिटो परिवर्तन हुन्छ कि सो व्यक्ति तुरुन्तै उपचार नपाउने बित्तिकै मृत्यु हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि हैजा भन्ने बित्तिकै चाहिँ धेरै स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति यसलाई संवेदनशील तरिकाले पनि हामीले हेर्ने गर्दछौँ। यद्यपि यो नाम हाम्रो लागि नौलो त होइन, धेरै पुरानो हो, तर साह्रै नै साह्रै यो घातक चाहिँ हामीले मान्दछौँ। तर सबैलाई चाहिँ होइन, यसमा चाहिँ कतिपय अधिकांशलाई चाहिँ लक्षण सामान्य वा नदेखिन पनि सक्छ, तर दुर्भाग्यवश लक्षण नदेखेको तर सङ्क्रमित भएको व्यक्तिको दिशाबाट पनि यो फैलिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कोही एकदम कडा खालको होइन, अब सबैलाई त एउटै हुँदैन, जटिल खालको हैजा देखिन सक्ने जो व्यक्तिहरू हुनुहुन्छ सो व्यक्तिमा चाहिँ यो गयो भने चाहिँ पक्कै पनि यो एउटा एक प्रकारले घातक र मृत्यु समेत गराउन सक्छ। र विशेष गरेर म यहाँ अलिकति जोड दिने के चाहिरहेको छु भन्दाखेरि तुरुन्त उपचार गर्नुपर्छ। मैले जुन भने सहरमा भयो भने आउटब्रेक हुने सम्भावना बढ्छ, तर मृत्यु दर अलिक कम देखिन्छ। किन भन्दाखेरि नजिकै नजिकै निजी क्लिनिक अस्पतालहरू छ। तर जब हामी गाउँतिर जान्छौँ त्यो गाउँमा जाँदाखेरि चाहिँ त्यो आउटब्रेक तुलनात्मक रूपमा अलिक कम होला, तर मृत्यु हुने सङ्ख्या चाहिँ त्यहाँ बढ्छ। किन त्यस्तो भएको भन्दाखेरि चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि चाहिँ छिटो पुग्न नसक्नु नै यसको मुख्य कारण हो भन्ने हामी भन्ने गर्छौँ। त्यसले गर्दाखेरि यो कडा भएर एकदम फैलेको अवस्थामा छोटो समयभित्र नै अस्पताल पुगिहाल्नुपर्छ भन्ने हामी भन्नुको कारण चाहिँ त्यो हो। जोखिम भन्ने बित्तिकै जहिले पनि अलिकति कमजोर व्यक्तिलाई हामीले इङ्गित गर्ने गर्छौँ। त्यो भनेको ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका, गर्भवती महिला भन्न त भन्छौँ, तर तपाईँले हेर्नुभयो भने यहाँ युवाहरू पनि, जस्तै केही दिन अगाडि युवाहरू पनि थिए जो आइसियुमा होइन उपचार गरेको पनि होइन एकदमै 20 वर्ष मुनिकै थियो यहीँ। भनेको मतलब चाहिँ जो कोहीलाई पनि हुनसक्छ। र मैले अझ देख्दाखेरि त अलिकति सक्रिय सदस्य परिवारको, जो सक्रिय भनेको यङै हुन्छ, उनीहरू चाहिँ बढी सङ्क्रमित भएको चाहिँ देखिन्छ यो मानेमा। तर पनि फेरि पनि अलिकति जोखिमसम्म भन्ने बित्तिकै यस्तै ज्येष्ठ नागरिक, दीर्घरोगीहरूलाई नै बढी मात्रामा हामीले भनेको छौँ। यी भन्दै गर्दाखेरि चाहिँ फेरि पनि जो कोहीलाई पनि सङ्क्रमण हुन्छ, जो कोहीलाई पनि यसले घातक रूपमा यो प्रस्तुत हुन सक्छ भन्ने कुरालाई चाहिँ हामीले नबिर्सौँ भन्न चाहेँ। पानी त अब शुद्धिकरण गरेर खानु पर्यो, सफा खानु पर्यो, त्यो खानेकुरा पनि राम्रोसँग पकाएको खानु पर्यो, एउटा पक्ष। दोस्रो व्यक्तिगत सरसफाइ, जस्तो अघि भने जस्तै लक्षणविहीन मानिसहरूले पनि त दिशाबाट हैजाको ब्याक्टेरिया निकालिरहेको हुन्छ। त्यसको मतलब चाहिँ शौचालय व्यवस्थित हुनु पर्यो र सो व्यक्तिले हात राम्रोसँग धुनु पर्यो भन्ने कुरा आउँछ। तेस्रो पक्ष भनेको चाहिँ अनुगमनको कुरा आउँछ। अब तिनवटा कुरा आए मैले। अब तेस्रो अनुगमन। अनुगमनमा चाहिँ अब मैले चाहिँ के अनुभव गरेको छु पछिल्लो भनौँ एक दशकबाट भने हैजाको बिरामीहरू चाहिँ जुन हामीले यो व्यावसायिक पानी जुन किनेर खाने गर्छ, अहिले त स्कुलमा भयो, कार्यालय भयो अथवा विभिन्न सार्वजनिक स्थलमा पनि जारको पानीहरू राख्ने चलन छ र गर्मी महिना यो समयमा चाहिँ एकदमै उच्च माग हुन्छ र त्यसलाई चाहिँ धान्नलाई गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ कहिलेकाहीँ बजारहरूमा चाहिँ शुद्धिकरण नगरेको पानीहरू पनि ल्याउने गरिरहेको छ। र सन् 2015मा होला सायद पहिलोपटक मैले चाहिँ जारको पानीबाट हैजा फैलेको छ भनेको थिएँ। यद्यपि त्यो बेलामा धेरै मानिसले विश्वास गरेन, होइन होला, किन होइन होला, पक्कै पनि कुनै पनि अब पानी हामीले किनेर खान्छौँ भनेर त त्यो उमाल्ने कुरा पनि भएन, त्यो शुद्ध पानी हो भनेर हामीले पिउने गर्छौँ, एक प्रकारले रेडी टु ड्रिङ्क हो नि त्यो पानी। तर मैले अघि भने जस्तै यसको माग उच्च हुन्छ, त्यो बेलामा चाहिँ यसको डिमान्ड पुरा गर्न नसक्दाखेरि कहिलेकाहीँ बजारमा बेला बखतमा चाहिँ शुद्ध नभरिएको पानीहरू आउँछ। यहाँनिर चाहिँ अनुगमनको पाटो मैले जोडेँ। त्यो भएको हुनाले चाहिँ यसरी हामीले खानेपानी, व्यक्तिगत सरसफाइ र अनुगमन गर्ने सम्बन्धित निकायको पाटो, यो तिनवटाको चाहिँ नमिलिकन चाहिँ हामीले यसलाई नियन्त्रण सकेसम्म रोक्न र आउटब्रेक भइहाल्यो भने नियन्त्रण गर्न चाहिँ अलिक गाह्रो हुन्छ। र त्यही पनि फेरि पनि सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो व्यक्तिगत सरसफाइ र हाम्रो तर्फबाट चाहिँ खानेपानीलाई अलिकति शुद्ध होस् र जहाँबाट पानीको स्रोत छ त्यो चाहिँ सफा र सुरक्षित भएको चाहिँ तपाईँले पक्कै पनि हेर्नै पर्ने हुन्छ। तर अधिकांशलाई चाहिँ सामान्य हुनसक्छ होइन, त्यो अवस्थामा चाहिँ जीवनजल, अब जीवनजल धेरैले बिर्सिसकेको नाम भन्नु चाहेँ मैले, तर यो अमृत जल सरह काम गर्छ। यो जीवन जल यदि केही गरी हामीले कडा नभएको अवस्थामा भनेको बान्ता नै होइन, बान्ता तारन्तार हुनु भनेको त कडा नै भइसक्यो भन्ने कुरा बुझिन्छ। एकदम लगालग घन्टै पछि होइन, मिनटै पछि गयो भने त्यो पनि कडा भयो। त्यस्तो अवस्था नरहेछ भनौँ, लेट्स चाहिँ अब 4-5 घन्टामा थोरै भइरहेछ भने हामी जीवनजल खान सक्छौँ, आराम गर्न सक्छौँ। तर अब रह्यो कति बेला अस्पताल जाने अथवा चिकित्सकको परामर्श लिने भन्ने कुरामा चाहिँ यदि दिशा अब चौलानी पानी जस्तो चाहिँ एकदमै लगालग होइन, केही मिनटको अन्तरालमा गइरहेको अवस्था छ र सँगसँगै त्यो बेलामा यदि केही गरी बान्ता पनि अब जोड्यो भने चाहिँ यहाँ हामीले जीवनजल पिउने भन्ने त कुरै भएन। नपिएपछि तपाईँमा हाम्रो शक्ति क्षीण हुन्छ, हाम्रो लवणहरूको डिसब्यालेन्स हुन्छ भनौँ, इलेक्ट्रोलाइट्स भन्छौँ हाम्रो शरीरमा, जसले गर्दा किडनी लगायत विभिन्न अङ्गहरूमा यसले प्रभावित पार्न सक्छ। र कतिपय मानिस सन् 2022 तिरको होला, 2 वर्ष अगाडि पनि त काठमाडौँमा हैजा देखाएको थियो। त्यो बेलामा जो बिरामी आउनुभएको थियो उहाँ केही समय बेहोस पनि हुनुभएको थियो, भनेको मतलब मान्छे बेहोस पनि हुनसक्छ कमजोर भएर। तसर्थ एकदमै निरन्तर चौलानी पानी जस्तो दिशा गइरहेको अवस्था, पातलो दिशा गइरहेको अवस्था र सँगसँगै त्यसमा चाहिँ बान्ता पनि जोडेर आयो भने तपाईँ कुनै पनि हालतमा म आराम गर्छु बस्छु भनेर नबस्नु होला। त्यस्तो अवस्थामा चाहिँ ज्यानको अत्यधिक जोखिम पर्छ र हैजा कडा भएमा चाहिँ केही घन्टाभित्रमा उपचार पाएन भने चाहिँ मृत्यु नै हुन्छ। यो हाम्रो विगतको अनुभवहरूले त्यही बताउँछ। अब हेर्नुहोस्, हाम्रो जीवनस्तर परिवर्तन भइसकेको छ। हामीले पिउने पानी, हैजा लागेको एकजना बहिनीसँग मैले कुरा गरेको थिएँ केही समय अगाडि, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पानी कहाँको खानुभयो भनेर मैले प्रश्न गर्दाखेरि चाहिँ मैले पानी त जारको खाइरहेको, तर जारको पानी जसले ल्याइदिनु हुन्थ्यो उहाँ दाइ चाहिँ गाउँ गएको भएको हुनाले अर्को जारको पानी मैले चेन्ज गरेको थिएँ केही दिन यो बिरामी हुनुभन्दा अगाडि, र म अहिले बिरामी भएर यहाँ आएँ भन्नुभयो। यसबाट पनि प्रष्ट हुन्छ, सबैको लगभग घर घरमा जारको पानी हुन्छन् हो। अब यदि ब्रान्डेड कम्पनीबाट होइन, स्रोत एउटा सुनिश्चित स्रोतबाट चाहिँ सुनिश्चित स्रोतबाट ल्याइरहेको पिउरहेको भने त डर भएन, किनभने हामी सधैँ खाइरहेको हुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बजारमा थाहा नभएका होइन, अनि सस्तोमा ल्याएर आउँदो रहेछ र त्यस्तो अवस्थामा चाहिँ त्यो परिवर्तन भयो होइन, त्यो शुद्ध नगरेको प्रशोधित होइन पानी नरहेछ भन्यो भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई यति बेला यो हैजा फैलिएको समयमा रहेछ भन्यो भने चाहिँ जोखिम वात्त बढ्छ। त्यसले गर्दाखेरि मैले सबैलाई भन्छु, अब स्कुल भन्ने बित्तिकै केटाकेटीहरू हुन्छ होइन, कार्यालय भन्ने बित्तिकै अब होइन स्टाफहरू होला लगायत विभिन्न ठाउँहरूमा सार्वजनिक स्थलमा पनि त आजकल त अब जारको पानी राख्ने चलन छ, त्यहाँनिर चाहिँ सबैजना सतर्क रहौँ र कहाँबाट यो पानी आएको भन्ने कुरा चाहिँ त सम्बन्धित निकाय सबैले त नसोध्ला, तर मुख्य जसले चाहिँ ल्याउनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सजगता अपनाउने समय हो यो भन्छु। कम्तीमा पनि अहिलेको मनसुन सिजनभरि चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। भने व्यक्तिगत सरसफाइ यी कुराहरू त हामीले स्कुलदेखि पढ्दै आएको हो, तर व्यवहारमा लागू गर्न नसक्या मैले यो कुरा भने। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्नु पऱ्यो भन्ने कुरा हो। एउटा पुरानै छ, अहिले चाहिँ अर्को चाहिँ यो जारको पानीवाला चाहिँ नयाँ जीवनशैली परिवर्तनसँगै नयाँ हाम्रो यो एडप्ट गरेको हुनाले चलन भनौँ न, धाराको भन्दा पनि जारकै पानी खाने भएको हुनाले मैले यसलाई चाहिँ अलिकति नौलो तरिकाले गरेँ। सन् 2015बाट मलाई अहिले पनि याद छ, त्यो बेलादेखि यो अलिकति समस्या मैले देखेको हो किनेर खाने पानीमा। फेरि पनि त्यो बेला धेरैले पत्याएन पनि, पछि पछि 2-4 वर्ष लाग्यो साँच्चै नै जारको पानीमा पनि फेकल कलिफर्महरू दिशा मिश्रित पानी हुँदो रहेछ भन्ने कुरा बल्ल आधिकारिक संस्थाले पुष्टि गरिदिएको थियो। तर दुर्भाग्यवश त्यसको लागि चाहिँ 3-4 वर्ष मैले कुर्नु पर्यो कसैले भनिदिनुको लागि, आधिकारिक स्रोत थाहा पाउनलाई। र बिरामीसँगको मेरो हरेक पटक एकदमै नजिकको कुराकानी हुन्छ, किन फैलिरहेछ, कहाँबाट फैलिरहेछ भन्ने कुरा। यसले चाहिँ नयाँ नयाँ तरिकाले हाम्रो जीवनशैली अनुसार चाहिँ फरक फरक तरिकाले चाहिँ हामीलाई रोगी बनाइरहेको रहेछ भन्ने कुरा चाहिँ यो आवश्यक छ जानेको लागि। त्यही अनुसार चाहिँ हामीले अगाडि काम गर्नुपर्छ, सम्बन्धित निकाय पनि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।